ओलि सरकारको ट र्यो सङ्कट, तर देउवा र प्रचण्डको रहस्यमय भित्री चाल, मुखले एक रणनीति अनेक। शेरबहादुर देउवा बैंककबाट फर्किएपछि सत्ताको पत्ता हुने र पासा पल्टिने दाउमा रहेका माओवादी अध्यक्ष प्रचण्ड झोक्राउनु पर्ने त होइन भन्ने स्थितिमा पुगेका छन्। प्रचण्डको सरकार ढल्ने अभिव्यक्तिले बैंककमा भएका देउवालाई प्रधानमन्त्री ओलीले हिजो मात्रै टेलिफोनमा कुराकानी गरेको आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा परराष्ट्र मन्त्री आरजू राणाले बताइन् र देउवाले पनि सरकार ढल्ने हल्ला मात्रै भएको बताए, तर भित्री रणनीति भने अर्कै रहेको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै आशा गरेका पात्रहरूमाथि ओलीले बर्खास्तीको डण्डा हानेपछि काङ्ग्रेसका असन्तुष्टिका बाछिटाहरूले नै सत्ता पल्टिने जोखिम बढ्दो छ। कमिसनको खेलमा यो सरकारले एक्सन लिएर काण्डहरू पर्दाफास गर्नुको साटो फाइल बन्द गरेर पूर्वाग्रह र प्रतिशोधलाई मूल मुद्दा बनायो। यसै कारण पनि यो सरकारसँग जनता नै रुष्ट छन् र सत्तापक्षका डिजाइनर गगन थापा नै प्रधानमन्त्रीलाई अनेक गम्भीर आरोप लगाउँदै बालुवाटारलाई लत्याउने मुडमा पुगेका छन्। गगनले आजभोलि दैनिक सत्ताबाट बाहिरिने गतिविधि देखाउन थालेका छन् भने प्रधानमन्त्री केपी ओली नराम्रै गरी झस्किन थालेका छन्। प्रधानमन्त्री ओलीले नै विभिन्न शक्ति केन्द्रहरू सरकार ढाल्ने षड्यन्त्रमा लागेको अभिव्यक्ति दिएपछि नेपाली राजनीतिमा एकाएक अनेक तरङ्गहरू सिर्जना भइरहेका छन्। प्रधानमन्त्रीको यो अभिव्यक्तिपछि के साँच्चै सुविधाजनक बहुमत प्राप्त सरकार अप्ठ्यारोमा परेको हो या देशी विदेशी शक्तिहरूले कुन शक्तिलाई उचालेर षड्यन्त्र गर्दैछन् भन्ने गम्भीर प्रश्न उठ्न थालेका छन्। प्रधानमन्त्री ओलीले झन्डै 2/3 बहुमतको सरकारलाई कसले र कसरी ढाल्ने प्रयत्न गरिरहेको छ भन्ने प्रश्न नखुलाए पनि उनले सरकार विरुद्ध षड्यन्त्र भइरहेको खुलासा गर्नु चाहिँ आफैमा अर्थपूर्ण रहेको विश्लेषकहरूको टिप्पणी छ। सरकारको कार्यशैलीमाथि सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले प्रश्न उठाइरहेका बेला कुलमान घिसिङको समर्थन गरेकै भरमा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई बर्खास्त गरिएपछि गठबन्धनमा दरार उत्पन्न हुन थालेको छ। उनले बर्खास्ती हुने बित्तिकै सरकारले विभिन्न षड्यन्त्र गरेको आरोप मात्रै लगाएनन्, सरकार नै ढाल्नुपर्ने र जनतालाई ओली शासनबाट मुक्त गर्नुपर्ने बताए। शिक्षक आन्दोलन चर्किरहँदा ओलीको दबावले राजीनामा दिन बाध्य भएकी शिक्षा मन्त्री विद्या भट्टराईपछि स्वास्थ्यकर्मीहरू पनि सडकमा उत्रिन थालेपछि स्वास्थ्य मन्त्री प्रदीप पौडेल पनि त्यही चक्करमा फस्ने हुन् कि भन्ने संशय उत्पन्न हुन थालेको छ। सरकारको काम कारबाहीलाई परिणाममुखी बनाउनकै लागि भन्दै गठन भएको दुई दलीय संयन्त्रमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजू राणा देउवा सदस्य छन्। सरकारलाई सहयोग गर्नकै लागि संयन्त्र निर्माण गरिए पनि संयन्त्रको कुरा सुन्न प्रधानमन्त्री ओली तयार छैनन्। त्यसैले संयन्त्रका सदस्य रहेका काङ्ग्रेस महामन्त्री गगन थापाले सरकारको कार्यशैलीको सार्वजनिक रूपमा निकै आलोचना गरिरहेका छन्। थापाले प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरू पुग्ने गरेको भनी सार्वजनिक टिप्पणी नै गरेपछि ओली झस्किएका थिए। लगत्तै संयन्त्रको बैठक बोलाए पनि थापा मात्रै होइन, उपसभापति खड्का पनि उपस्थित भएनन्। काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले त आफूहरू संयन्त्रमै नरहने सम्मको अभिव्यक्ति दिएका थिए। संयन्त्र सदस्य तथा काङ्ग्रेसका जिम्मेवार नेताहरूबाट आकस्मिक रूपमा यस्ता अभिव्यक्ति आएका होइनन्। सरकारको कार्यशैलीको काङ्ग्रेस संस्थापन इतर पक्षका नेताहरूले सुरुदेखि नै आलोचना गर्दै आएका थिए। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङको बर्खास्तीपछि गभर्नर नियुक्तिमा पनि ओलीले एमालेप्रति खोचे थपरिरहँदा बुधबार काङ्ग्रेसका मन्त्री नै बर्खास्त गरेपछि काङ्ग्रेसलाई अर्को झड्का लागेको हो। कुलमानको बर्खास्तीपछि काङ्ग्रेसका अधिकांश नेताहरू रुष्ट बने पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्र बैंकको गभर्नरमा ओलीसँग सहमति गरेका थिए। कुलमानलाई हटाउन नमानेका देउवाले गभर्नर आफूले चाहेको व्यक्ति बनाउने शर्तमा राजी भएका थिए, तर विभिन्न बहानाबाजीमा ओलीले त्यसलाई नकार्दै आएका छन्। नयाँ गभर्नरका लागि देउवाले सिफारिस गरेका व्यक्ति विरुद्ध सर्वोच्च अदालतमै रिट परेपछि अर्को तनाव सिर्जना भएको छ। गभर्नरका प्रमुख दुई दलबीच सहमति हुन नसक्दा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको नयाँ गभर्नर सिफारिस समितिको बैठक नै बस्न सकेन, जसका कारण समितिका एक सदस्य विजयनाथ भट्टराईले समिति सदस्यबाट अलग भएको घोषणा गरिसकेका छन्। सिफारिस समितिका सदस्यले राजीनामा दिएपछि गभर्नर नियुक्ति प्रक्रिया झनै विकराल बनेको छ। यही अवस्थामा विभिन्न पक्षको आन्दोलन चर्किँदै गएको छ। शिक्षक आन्दोलनकै कारण विद्या भट्टराईले शिक्षा मन्त्रीबाटै राजीनामा दिनुपर्ने अवस्था आयो भने कर्मचारी, चिकित्सक लगायतका विभिन्न समूह आन्दोलनमै छन्। त्यसैले काङ्ग्रेस सभापति देउवालाई 15 महिनापछि प्रधानमन्त्री सुम्पिने लालसा देखाउँदै एकपछि अर्को चिढ्याउने कार्यले ओली आफै सङ्कटतर्फ धकेलिएको अड्कलबाजी हुन थालेका छन्।
सरकारका विपक्षमा सरकार आजै ढल्छ, भोलि ढल्छ, हप्ता दिनपछि ढल्छ, महिना दिनपछि ढल्छ भन्ने कुरा गरिरहेको हामीले सुनिरहेकै छौँ। र आज पनि तपाईँले भनेको प्रश्न कसैले सिर्जना गरेको हो भने त्यो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यूले गर्नुभएको हो। उहाँ सरकार ढल्छ भन्ने शब्दभन्दा बाहिर कहीँ जान सक्नुभएको छैन। यसले देशको राजनीतिलाई अस्थिरतातर्फ लैजानका लागि मलजल पुर्याइरहेको छ, प्रवर्धन गरिरहेको छ, सङ्लो पानीलाई धमिलो बनाउनका लागि प्रयत्न गरिरहनु भएको छ। र आम रूपमा भन्दा यो अहिलेको नेपाली काङ्ग्रेस र एमाले बिचको जे सत्ता सहयात्रा छ यसमा कुनै पनि अन्तर्विरोध पनि छैन, समस्या पनि छैन। यो स्मुथली अगाडि बढिरहेको छ। 7 बुँदे जे हामी बिचमा समझदारी भएको छ यस बमोजिम अगाडि बढेको छ। त्यसकारण को नेतालाई भाइरल बन्नका लागि के बोल्नुहुन्छ त्यो उहाँहरूका कुरा भयो। तर संस्थागत ढङ्गबाट काङ्ग्रेस र एमाले जुन हिजो 7 बुँदे समझदारी गर्ने ठाउँमा थियो त्यही ठाउँबाट काहीँ पनि एक इन्च पनि दायाँ बायाँ छैन। कसैले लाग्यो होला सरकार आजै ढाल्नुपर्छ, तत्काल ढलिदियोस्, सरकारमा जानका लागि प्रचण्डजीलाई हतारो पनि हुन सक्छ, सत्ता बिना माओवादी रहन सक्दैन भन्ने कुरा यो 8-9 महिनाको यो बिचको उहाँको गतिविधि, उहाँका अभिव्यक्तिहरू, जुन खालको अस्थिर चुलबुले जे प्रवृत्तिहरू उहाँले देखाइरहनु भएको छ यसबाट पनि प्रकट हुन्छ वा प्रष्टीकरण हुन्छ कि माओवादी सत्ताभन्दा बाहिर एक मिनट पनि रहन सक्दैन। त्यसकारण मुलुकलाई अस्थिरतातर्फ लैजानका लागि गरिरहनु भएको यो प्रयत्न उहाँले पनि रोक्नुपर्छ र सरकार सहज ढङ्गले अगाडि बढ्छ, बढिरहेको छ, कुनै पनि समस्या हुँदैन। र लोकतन्त्र भनेकै आफ्ना माग मुद्दाहरू राख्न पाउने यो व्यवस्था हो। त्यसकारण विभिन्न पेसाकर्मी साथीहरूले आफ्ना पेसागत हितसँग जोडिएका विषयहरूलाई स्वाभाविक रूपमा आफ्ना जनप्रतिनिधिहरू मार्फत पनि या सडक मार्फत पनि सरकारको कानमा पुर्याउने कुरा भइरहेको छ, गरिरहनु भएको छ। न्यायोचित माग मुद्दाहरूलाई सरकारले सकारात्मक ढङ्गबाट हिजो पनि ग्रहण गरिरहेको थियो, आज पनि त्यसलाई आत्मसात गरेर अगाडि बढ्छ।
तर 23 दिन भइसक्यो, हेर्नु न, सडकमा शिक्षकहरू आएको 23 दिन भइसक्यो, डाक्टरहरू माइती घरमा आइरहेका छन्, फेरि कर्मचारीहरू पनि अल्टिमेटम सहित सडकमा आउने तयारी छन्। अनि यो सरकार कसरी सफल छ जनताको नजरमा भन्ने प्रश्न त उठ्यो नि त।
हजुर
यसैमा जोडिन्छ। सरकार स्मुथली गइरहेछ भन्नुभयो, एउटा गभर्नर नियुक्त गर्न सकेको छैन, राज्यमन्त्री बर्खास्त हुन्छ, कङ्ग्रेस पार्टीको प्रवक्तालाई हामीलाई थाहा छैन भन्नुहुन्छ, स्मुथली गएको जस्तो देखिएन,
हजुर, होइन, कतिपय विषयहरू सरकारभित्रका विभिन्न जिम्मेवारी रहेका मान्छेहरूका बारेमा आवश्यकताका आधारमा जिम्मेदारीहरू अदल बदल हुन सक्छ। जिम्मेवारी थप्न पनि सकिन्छ, जिम्मेवारीबाट अर्को पटकलाई है भनेर ससम्मान विदाई पनि गर्न सकिन्छ।
बर्खास्त केही पनि होइन।
यो यसलाई स्वाभाविक प्रक्रियाबाट नियमित ढङ्गबाटै ग्रहण गरिनुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा एउटा कुनै फेरि पनि म यहाँहरूलाई निवेदन गरौँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको सत्ता सहयात्रा यो कुनै एउटा कुनै कर्मचारीसँग जोडेर, राजदूतसँग जोडेर, जीएमसँग जोडेर, सिओसँग जोडेर, काहीँको कुनै संस्था वा सङ्गठनको प्रमुखसँग जोडेर बनेको होइन वा त्यो भागभन्डा लिन पाइन्छ भन्नका लागि होइन। हामीले मुलुकको राजनीतिक स्थायित्व, स्थिरतासँग, सुशासनसँग जोडेर यो सरकार बनेको हुँदा ती यस्ता विषयहरू बाहिर जसरी बहस गर्न खोजेको छ, सत्ता सहयात्री दलहरूको बिचमा कुनै पनि समस्या छैन। कोही अमुक नेतालाई, सत्तासीन दलभित्रका कोही नेतालाई, कोही ठुलै पदमा बसेका शीर्षस्थै भएकाहरूलाई पनि मेरो मान्छे फलानु पदमा भइदिए हुन्थ्यो भन्ने लाग्न सक्छ। त्यस कारणले दबाब सिर्जना गरिदिउँ पार्टीभित्र पनि वा सरकारलाई पनि दबाब सिर्जना गरौँ भनेर एक्स्ट्रा कुरा गरिदिन मन लाग्यो हुनसक्छ, तर त्यसको कुनै पनि अर्थ छैन। स्वाभाविक प्रक्रियाबाट नियमित ढङ्गबाट हुन्छ। जहाँसम्म यहाँहरूले शिक्षक आन्दोलनको कुरा गर्नुभयो, 23 दिन भयो। उहाँहरूले हिजोका सरकारले, विशेष गरी प्रचण्ड नेतृत्वको सरकारले अघिल्लो पटक 80 सालमा जे महत्त्वपूर्ण समझदारीहरू शिक्षक महासङ्घसँग गरेको थियो, ती समझदारीहरू त्यति बेलैकै सरकारले कार्यान्वयनको तहमा पुर्याएको हुन्थ्यो भने सायद आज महासङ्घ यसरी यो ठाउँमा आन्दोलनको तहमा आउने स्थिति थिएन।
तर दोष लगाएर प्रतिपक्षलाई उम्किने उसमा त सरकार पनि छैन नि त।
म फेरि पनि भन्न चाहन्छु, हिजोको सरकारले के गर्यो? सहमति गर्यो, सहमतिमा धोका दिने काम गर्यो, अन्याय दिने काम गर्यो, गर्ने काम गर्यो। अहिलेको सरकारले ती कयौँ विषयहरूलाई कानुनी प्रबन्धहरूमा समावेश गरेर न्यायको तहमा ल्याउने, अधिकतम न्यायको तहमा पुर्याउने गरी काम गर्छ। सरकारले विभागीय मन्त्रीको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट यो विषय पटक पटक भनिएको छ। जहाँसम्म उहाँहरूले आफ्ना विषयहरू विशेष त विद्यालय शिक्षासँग सम्बन्धित विधेयकको कुरा छ, विद्यालय शिक्षासँग सम्बन्धित विधेयक 23 गतेसम्ममा उपसमितिले प्रतिवेदन हाउसलाई बुझाउँछ, सरी समितिलाई बुझाउँछ। समितिले एकाध हप्ता काम गरेर छिटोभन्दा छिटो यसै महिनाको अन्तिमसम्म हामीले त्यस हिसाबले हामीले हाम्रा मान्यज्यूहरूलाई आग्रह गरेका छौँ, समितिलाई आग्रह गरेका छौँ, उपसमितिलाई आग्रह गरेका छौँ, यसै महिनाको अन्तिमसम्म कम्तीमा पनि विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पारित हुने तहमा हामी काम गर्छौँ, प्रतिवेदन ल्याउने तहमा तपाईँहरूले भूमिका खेल्नुहोस् भनेका छौँ। यस हिसाबले काम गरेका छौँ। हिजोका सहमतिका कयौँ विषयहरू कानुनी फ्रेममा पनि अधिकतम समावेश गर्ने गरी हामी तयार छौँ। सरकारले पनि भनेको छ अहिले यथोचित मागहरू कति सम्बोधन गर्न सक्छ, सरकारले सक्ने कुरा उसले अहिले गर्छ। उहाँहरूले अहिले माग गर्नुभएको विद्यालय शिक्षा विधेयकको यो महिनाको अन्तिमसम्म ल्याउनका लागि हामी लागिरहेका छौँ र प्रचण्डजीले विशेष गरी माओवादी केन्द्रले जसरी एकातर्फ हिजो आफू सरकारमा हुँदा गरिएका समझदारीहरू कारण नगर्ने, अर्कोतर्फ शिक्षक महासङ्घका साथीहरूलाई आन्दोलन नछोड भनेर जसरी उहाँले चाहिँ भनिरहनु भएको छ, उहाँहरूलाई उत्प्रेरित गरिरहनु भएको छ, यो कुरा बेठिक छ। अस्थिरतातर्फ प्रवर्धन गर्ने गरी उहाँले जे खेतीपाती गरिरहनु भएको छ यो कुराप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। र माओवादीका सांसदहरूलाई त्यहाँ चाहिँ महासङ्घको आन्दोलनमा पठाई पठाई सत्यनारायण पूजामा रमिता गरेको जस्तो, नाचगान गरेको जस्तो नृत्य गर्न जसरी पठाएर उहाँले जे उहाँहरूलाई उत्प्रेरित गरिरहनु भएको छ यो तरिका चाहिँ मिलेन। आफै धामी आफै के भन्ने एउटा नेपाली उखान जे छ त्यो प्रवृत्ति माओवादी केन्द्रले देखायो। यसबाट हामी दुखी छौँ र सरकारले उहाँहरूका विषयहरूलाई स्वाभाविक रूपमा कार्यान्वयन गर्ने कुरा, आत्मसात गर्ने कुरा, सम्बोधन गर्ने कुरामा प्रक्रिया अगाडि बढाएको छ र आजै पनि शिक्षा मन्त्रीले वार्ताको प्रक्रिया थालिसक्नु भएको छ। समस्या चाँडै समाधान हुन्छ।